नमपिवाई के हो त भन्दाखेरि मैले अलिकति नमपिवाईको हेर्ने हो भने चाहिँ यो हेर्दा हुन्छ होइन। नमपिवाई numpy.org मा गएर अब यसमा के भन्दा चाहिँ powerful n dimensional array object भनेको छ होइन। एन डाइमेन्सनल मल्टी डाइमेन्सनल एरे भयो होइन, जुन हामीले म्याट्रिक्सको रूपमा हेऱ्यो भने चाहिँ म्याट्रिक्सको मल्टी डाइमेन्सन। अनि त्यसपछि सोफिस्टिकेटेड ब्रोडकास्टिङ फङ्सन्स भनेर चाहिँ त्यो पछि हेर्छौँ। Useful linear algebra, Fourier transform and random number capabilities भनेको होइन। त्यसमा चाहिँ लिनियर अल्जेब्रा भनेको चाहिँ म्याट्रिक्स रिलेटेड कामहरू गर्छौँ। अनि त्यसपछि फुरियर ट्रान्सफर्म चाहिँ जेनरली अब पहिले त्यो अचेल चाहिँ साइपिवाई भन्ने प्याकेज पनि चलाउँछ, तर यो चलाउँदा पनि हुन्छ है। फुरियर ट्रान्सफर्महरू यदि थाहा छ भने चाहिँ, थाहा छैन भने खास हामीलाई चाहिँदैन पनि अहिले यसमा चाहिँ। अब बेसी के के हेरौँ भन्दाखेरि लिस्ट र एरे, पाइथनको एरे इन्टरफेस हेरौँ होइन। सुरुमा अलिकति डिफ्रेन्सिएट गर्नलाई लिस्ट भनेको जुन हामीले पहिले गरिसकेको छ लिस्ट भन्ने त्यो पार्ट भयो होइन। सेम त्यस्तै के गर्नु मिल्छ भने पाइथनमा अर्को एरे भन्ने पनि छ कि, एरे भन्ने इन्टरफेस छ होइन। इम्पोर्ट एरे गरेर हामीले एरे डट एरे गरेर एउटा बनाउन मिल्छ कि आई भन्ने चाहिँ कुन चाहिँ टाइपको बनाएको, सीमा जस्तै इन्टिजर समथिङ एरे भनेर बनाउँछ, त्यस्तै हामीले इन्टिजर टाइपको चाहिँ एउटा एरे बनाइरहेछ भनेर लिस्ट पास गरिरहेछ कि है, लिस्ट पास गरिरहेछ, यसले एरे बनाइदिने हो। अब जस्तो के हुन्छ भने हामीले यसरी अब यो लिस्टमा त यसरी मल्टिपल बन्ने भयो, तर एरे चाहिँ बन्न दिँदैन कि, यसरी एरर फालिदिन्छ कि। यसरी वान यो गऱ्यो भने चाहिँ इन्टरनल एरे जुन पाइथनको एरे हो त्यसले चाहिँ यो फाल्छ। तर यो भनेको चाहिँ कतिसम्म मात्रै काम लाग्छ भन्दाखेरि हामीलाई नम्पिआई चलाउनु छैन, तर के चाहियो भन्दाखेरि एरे जस्तो इन्टरफेस चाहियो, सीको एरे जस्तो इन्टरफेस चाहियो जसले चाहिँ खालि एउटा टाइप मात्रै एक्सेप्ट गरोस्, त्यस्तो खालके इन्टरफेस चाहियो भने मात्रै यो युज गर्छौँ होइन। त्यति धेरै युजफुल छैन है। जेनरली अहिले चाहिँ के गर्छ भन्दाखेरि कि त लिस्ट चलाउने कि नम्पिआईको एरे चलाउने, त्यति काम गरे नै पुग्छ। यो खालि छ भन्ने चिज मात्रै भयो कि हामीले यस्तो पनि छ है भनेर भन्नको लागि मात्रै हो। अब नम्पिआई हेरौँ होइन। नम्पिआईको प्याकेज भनेको हामीले के गर्छौँ भन्दाखेरि इम्पोर्ट नम्पिआई एज एनपी, यो चाहिँ कन्भेन्सन हो है, एज समथिङ गरेर गर्ने चाहिँ एज चाहिँ प्याटर्न भयो पाइथनको। कुनै पनि एउटा लामो खालके अलिकति ठुलो नेम स्पेस छ भने त्यसलाई सर्टकट फर्ममा एलियस गरे हो कि एउटा सानो नाम दिएको मात्रै भयो होइन। अब त्यसमा हामीले एरे बनाउन चाहिँ एनपी डट एरे भनेर बनाउँछौँ होइन, त्यहाँभित्र चाहिँ लिस्ट पास गरिदिने हो, सिम्पल लिस्ट पास गरिदिने हो। अथवा हामीले यसरी लिस्ट भनेर बनाएर पहिले लिस्ट पास गरे पनि भयो एनपी डट गरेर होइन। अनि एनपी लिस्ट भनेको चाहिँ यसरी एनपी लिस्ट भनेर चाहिँ एउटा बनाएर चाहिँ लिस्ट भनेर एउटा बनाएर चाहिँ दुईवटा भेरिएबल छ। अब टाइप भनेर हेर्दा यसले चाहिँ के दिन्छ, लिस्ट भनेर दिन्छ, यसले के दिन्छ नम्पिआई डट एनडी एरे भनेर दिन्छ, मल्टी डाइमेन्सनल एरे भनेको एन डाइमेन्सनल एरे भनेको भएन त्यो पार्ट चाहिँ। अनि त्यसपछि एनपी लिस्ट भनेर हेऱ्यो भने चाहिँ एरे भनेर दिने भयो। यसरी हामीलाई लिस्टको फर्म मात्रै नदिएर होइन, लिस्टको फर्म भनेको यसरी आउने भयो नि त, 1 2 3 4 यसरी आउने भयो, त्यो नदिएर उसले के दिन्छ भन्दाखेरि समथिङ यसरी एरे भनेर दिन्छ है। यो चाहिँ पाइथनमा चाहिँ के हुन्छ भने कुनै पनि फङ्सनले ऱ्याप गरेर हामीले यसरी आउटपुट दियो भने चाहिँ यो चाहिँ एउटा अब्जेक्ट हो भनेर बुझ्नुपर्छ है, त्यो टाइपको अब्जेक्ट हो भनेर बुझ्नुपर्छ कि। जस्तो हामीले यसमा मात्रै होइन अरूमा पनि दिन्छ कि, जस्तो आइटम्स भनेर दियो अथवा डिक्सनेरीको डिक्सनेरी डट भ्याल्युज भनेर दियो भने त्यसले सिधै लिस्ट दिँदैन कि, त्यसलाई चाहिँ एउटा फङ्सनले ऱ्याप गरेको हुन्छ कि। त्यो भनेको डिक्सनेरी कम्प्लिटली युज गर्न मिल्छ मिल्दैन भन्ने स्योर हुँदैन कि, हामीले सबै चिज चाहिँ एक्सेस गर्न मिल्छ भन्ने हुँदैन कि है। त्यो भएर त्यो चिज चाहिँ हेर्नुपर्छ, के के दिन्छ भनेर त्यो पार्ट चाहिँ हेर्नुपर्छ हामीले चाहिँ ऱ्याप गरिदियो भने। अब यसमा मल्टिपल हुन्छ है, एनपी डट लिस्टमा चाहिँ हामीले के गर्न सक्छौँ भने यसमा मल्टिपल फङ्सन्सहरू एप्लाई गर्न सक्छौँ। जस्तो NP dot list dot D type गऱ्यो भने कुन चाहिँ डेटा टाइप भनेर दिने भयो होइन। अनि NP dot list dot shape भन्यो भने चाहिँ के दिन्छ उसले, सेप भनेको के दिने हो, सेप भनेको चाहिँ हाम्रो यो ट्युपल फर्मेटमा दिइरहेछ है।
ट्युपल रिटर्न गरिरहेको छ नि उसले 4 कमा भनेर। हामीले त्यो यो म्याट्रिक्सको सेप दिने भयो कि कस्तो कति रो कति कलम छ कति डेप्थ छ भनेर त्यो हिसाबले दिने भयो। अहिले चाहिँ हाम्रो कलम मात्रै छ, एउटा सिङ्गल छ भने यसलाई चाहिँ हामीले के भन्छौँ भने कलम मात्रै भन्यो भने पनि हुन्छ, रो मात्रै भन्यो भने हुन्छ होइन। जसरी उयो गरे नि जस एउटा डाइमेन्सन मात्रै छ हामीसँग, त्यो भएर 4 मात्रै दियो होइन। सेप भनेको चाहिँ त्यो पार्ट भयो। चारवटा कलम छ भनौँ न, यहाँ चारवटा कलम छ, यसरी चारवटा कलम दियो होइन। अनि त्यसपछि के भयो भन्दाखेरि np dot list, np list dot size भन्यो भने चाहिँ के दिन्छ भन्दाखेरि 4 दियो है। साइजले चाहिँ के दिन्छ भने ओभरअल साइज दिन्छ कि, त्यसको ओभरअल साइज भनेको कतिवटा आइटम छ त्यो दिन्छ कि है। अहिले हामीले सिङ्गल डाइमेन्सनमा मात्रै हेरेको छ, त्यो भएर खास त्यसमा उठाउने होइन। अनि अर्को हामीले डिआर गरेर एनपी लिस्टमा के के आउँछ त हामीलाई होइन, फङ्सन्सहरू। अहिले हेर्ने भनेको सेप साइज भयो, अरू अलिक खास नहेरौँ होइन। Shape size, resize, shape, okay, ndim भन्ने पनि छ, एनडिम हेरौँ है। अब एनपी लिस्ट डट एनडिम भन्यो होइन, यो चाहिँ कति डाइमेन्सनको छ भनेर दिने भयो कि। एनडिम भनेको चाहिँ है कति डाइमेन्सनको छ, डाइमेन्सन भनेको चाहिँ 1, अहिले सिङ्गल एउटा डाइमेन्सनको मात्रै छ होइन, त्यो भएर एनडिम भनेर त्यो मात्रै दिइरहेछ। अब दुई तिनवटा अरू फङ्सनहरू हेरौँ है, रेन्ज फङ्सनहरू हेरौँ, त्योबाट अलिकति सजिलो। अब अहिलेसम्म हामीले त के गर्यो, एउटा एरे बनाउँदा सिम्पल तरिकाले एरे बनाइरहेछ नि त, एनपी डट एरे भनेर बनाइरहेछ होइन। एनपी डट एरेन्ज भन्ने मेथड छ एउटा होइन। एरेन्ज भनेको चाहिँ रेन्ज अब्जेक्ट दिन्छ है, 0.0 देखि 9 सम्मको होइन, उसले के दिन्छ रेन्ज अब्जेक्ट दिने हो। अब रेन्ज अब्जेक्ट दिने हो, के गरौँ भन्दाखेरि अर्को एउटा टु डाइमेन्सनल एरे बनाउँ होइन। के गरौँ भन्दाखेरि np lst2 is equals to
Shape shape
shape नगरौँ, अहिले सिम्पल एरेमै युज गरौँ।
त्यसो।
एरे युज गरेर मल्टी डाइमेन्सनल लिस्ट नै पठाइदिउँ होइन। 1, 2 अनि त्यसपछि कमा 1, 2 यति पठाइदिउँ होइन। एनपी लिस्ट 2मा यो गरिरहेछ। एनपीएलएसटी2 2 डट माथिको जे जे थियो होइन, सेप हेरौँ पहिले। सेप भनेको 2, 2 भन्यो नि, 2, 2 भन्यो भने चाहिँ उसले के दियो भन्दाखेरि दुईवटा कलम छ दुईवटा रो छ होइन, दुईवटा कलम छ दुईवटा रो छ। अनि त्यसरी यसरी हेऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ क्या। यता लेफ्ट ह्यान्ड साइडलाई चाहिँ रो कलम त्यसरी गऱ्यो भने चाहिँ अलिकति सजिलो हुन्छ कि, त्यसरी बढ्दै जाने भयो होइन। यसलाई नै हामीले कलमको रूपमा हेऱ्यो भने चाहिँ अलिकति त्यो हिसाबले गर्दाखेरि सजिलो हुन्छ। यसलाई चाहिँ मल्टी डाइमेन्सनमा हेर्न चाहिँ अब एनपी लिस्ट 2 डट एनडिम गर्दा के दिन्छ?
टोटल चारवटा
1 2 dimensional.
ए डाइमेन्सन।
दुईवटा डाइमेन्सन छ, एनडिम भनेको डाइमेन्सन भयो, दुईवटा डाइमेन्सन दिने भयो। एनडिम
साइज।
एनपी लिस्ट 2 डट साइज गर्दा के दिन्छ?
चार।
2 into 2 2 दिने।
4 दिने भयो है। साइज भनेको के भयो? टोटल नम्बर अफ आइटम्स हो है साइज भनेको चाहिँ। सेप भनेको चाहिँ हाम्रो यो पार्ट भयो, तर साइज भनेको चाहिँ यो भयो। अनि त्यसपछि अर्को हामीसँग के छ? डी टाइप त एउटै हो लगभग होइन, खास त्यसमा त फरक पर्दैन, डी टाइप डिफ्रेन्ट बनायो भने चाहिँ। अब यसमा के गरौँ भन्दाखेरि अरू टाइपको पनि एकचोटि हेरौँ होइन। एनपी डट एरे 1.9, 3, dot D type. अब यसले के दियो भने फ्लोट भनेर बनाइरहेको छ होइन। हामीले अघि के गरिरहेको थियो, डी टाइप माथि गर्दाखेरि इन्ट 64 भनेर दिइरहेको थियो, यसले फ्लोट 64 भनेर दियो। यो भनेको चाहिँ के भने हामीले एउटा आइटम फ्लोट राख्यो नि त, त्यो भएर उसले बाँकी सबैलाई के गरिदियो भन्दा फ्लोटमा कन्भर्ट गरिदियो कि है। अनि त्यो भएर यो पुरै एरे चाहिँ फ्लोटको एरे बनाइदियो है। त्यसरी गर्छ है, उसले एउटालाई मात्रै राख्दैन, त्यो मल्टिपल डिफ्रेन्ट चाहिँ राख्दैन, त्यो चाहिँ याद गर्नु पर्यो। अब के गर्नु भने थ्री डाइमेन्सनल एरे बनाऊ होइन। थ्री डाइमेन्सनल एरे बनाउँदा चाहिँ हामी रिसेपको युज गरौँ है। एनपी डट एरेन्ज भन्यो होइन, भनेपछि रेन्ज भयो। रेन्जमा चाहिँ हामीले के गर्यो भन्दाखेरि 0, 21 भन्यो, 21वटा राख्यो होइन। अनि डट रिसेप भन्यो। अब हामीले यसलाई थ्री डाइमेन्सनमा बनाउन के के पास गर्नुपर्छ? हामीले यहाँ सेप पास गर्नुपर्छ है। रिसेपभित्र चाहिँ सेप पास गर्नुपर्छ। सेप कस्तो हुन्छ?
थ्री डाइमेन्सनलाई सेप र कोलनको पहिला
81वटा आइटम छ थ्री डाइमेन्सनललाई
तिनवटा आर्गुमेन्ट चाहियो सर।
3 comma 3, 3 र 3, 3,
सुरुमा कतिवटा
3, 3, 3 भने चाहिँ
भ्याउँदैन, उसले भ्याउँदैन।
भ्याउँदैन होला। 2
2, 2, 2 गर्नु।
2, 2, 2ले हुन्छ।
थ्री त हुनु परिहाल्यो नि, थ्री डाइमेन्सन।
सर त्यो उसो कम छ, एलिमेन्टहरूको कम।
थ्री त हुनु परिहाल्यो। एउटा जेरो गरेर
त्यो
जस्तो 21वटा एलिमेन्ट छ, हामीले त्यसलाई के गर्नु पर्यो भन्दाखेरि थ्री डाइमेन्सनलमा लानु पर्यो।
21वटा चाहिँ हुनु। 7 कमा भयो होइन? सात सातवटा
सातवटा।
सातवटाले हुन्छ र हामीलाई तिनवटा यहाँ कतिवटा चाहिन्छ? सेप त हाम्रो ट्युपल हुन्छ होइन। टु डाइमेन्सनलमा यसको ट्युपल छ, थ्री डाइमेन्सनलमा के हुन्छ ट्युपल? तिनवटा हुन्छ होइन। अनि साइज र यहाँको साइज 4 छ, यसको सेप हेर है, साइज र सेप, साइज र सेप जहिले पनि म्याच हुनुपर्छ है। भनेको सेपलाई हामीले मल्टिप्लाई गऱ्यो भने साइज आउँछ।
इन्टु मल्टिप्लाई गऱ्यो भने साइज आउँछ।
भनेको साइज भनेको सेपको, सेप भनेको साइजको के भयो, फ्याक्टरहरू भयो। 21वटाले हुन्छ। हामीले 21वटालाई 3 भागमा डिभाइड गर्न मिल्छ। कसरी?
7 7 7 into 1 7 into 1 7 into 1
size त सेभेन हुन्छ।
3 7 1। यो त भएन सर, थ्री डाइमेन्सनल भएन होइन।
थ्री डाइमेन्सन भयो कि भएन?
त्यही त हो होइन?
यहाँ थ्री डाइमेन्सन छ कि छैन एकचोटि हेरौँ है।
एन नेम गरेर भयो नि सर।
एन्डिङ गर्नुपर्छ र यहाँ यतिकै पनि हेर्नु थाहा पाउन सकिन्छ होला नि। थ्री डाइमेन्सनल छ कि छैन?
थ्री डाइमेन्सनल छैन सर,
किन छैन?
त्यो उसमा आइरहेछ, लिस्टमा आइरहेछ
लिस्ट त लिस्टमै आइरहेको आउँछ नि, त्यो माथि पनि त लिस्टमै त आउने होइन, देखाउने।
थ्री उतातिर सात भयो, एउटातिर थ्री भयो।
सर। त्यो भित्र अर्को एरे छैन नि सर, लिस्टमा चाहिँ छ।
सिम्पल प्याटर्न हेरौँ है। वान डाइमेन्सनल एरेमा के छ, यो कस्तो देखिन्छ? वान डाइमेन्सनल एरेको आउटपुट हेरौँ होइन, कस्तो छ।
यस्तो छ
टु डाइमेन्सन एरेको आउटपुट हेरौँ,
अर्को देखाइ।
आउटपुट छैन है। सिम्पल एनपी लिस्ट 2 नै आउटपुट गरेर हेरौँ एकचोटि।
यो होइन, थ्री डाइमेन्सनल होइन सर, यो
माथिको
दुईवटा लिस्ट भयो। टु डाइमेन्सनमा दुईवटा लिस्ट, वान डाइमेन्सनमा
यो त टु डाइमेन्सनल भयो यो।
यो दुईटा भएर टु डाइमेन्सनल भएको भएर यो दुईटा लिस्ट भयो होइन, यो दुईटा लिस्ट भएर टु डाइमेन्सनल भएको भएर
एलिमेन्ट दुईवटा।
त्यो प्याटर्नमा
अब के यो थ्री डाइमेन्सनल भयो?
यो पनि टु डाइमेन्सनलै हो, यो पनि टु डाइमेन्सनलै हो।
यता पनि थ्री हुन जान्छ। ए होइन नि, यो
यो टु डाइमेन्सनलै हो नि होइन?
अँ,
कसरी थाहा पाइरहेको छ टु डाइमेन्सनल हो कि होइन भनेर? कति डाइमेन्सन हो भनेर कसरी थाहा पाइरहेको छ?
रो र कलम छ त्यही हो, रो र कलम मात्रै छ, अरू छैन।
अनि
पिपल दुइटा हो।
अनि यो
त्यो पनि टु डाइमेन्सनलै हो।
थ्री डाइमेन्सनल हो है यो चाहिँ। र हामीले के गरिरहेको छ भने वान सिङ्गल एउटा वान डेप्थ मात्रै भएको थ्री डाइमेन्सन हो कि। कसरी थाहा पाउनु त यो थ्री डाइमेन्सन हो यो टु डाइमेन्सन हो भनेर? एउटा यो ब्राकेट हेर्नु पऱ्यो है, सबभन्दा भित्रको डाइमेन्सन भनेको यो हो है।
अँ,
भनेपछि हामीसँग के छ, तिनवटा रो छ, तिनवटा रो छ, तिनवटा रो छ होइन। अब यहाँनिर कतिवटा कलम छ भन्दाखेरि सातवटा कलम छ नि होइन, सातवटा कलम छ।
सातवटा कलम।
अब के हो भन्दाखेरि यो भित्रको डाइमेन्सन भनेको एउटा डाइमेन्सन भयो होइन, यो भित्रको डाइमेन्सन हटाइदिउँ। अब बाहिर कतिवटा छ, अर्को पनि एउटा डाइमेन्सन भयो, सेकेन्ड डाइमेन्सन हो, टु डाइमेन्सन भयो। फेरि बाहिर पनि अर्को एउटा डाइमेन्सन छ नि त यहाँ, भनेपछि थ्री डाइमेन्सन भयो है। यहाँनिर हेर है, यहाँनिर अर्को तल हेर, यहाँ कतिवटा छ भित्रको, सबभन्दा यो भित्रको उसमा कतिवटा छ, एउटा डाइमेन्सन भयो, अनि त्यसपछि अर्को डाइमेन्सन भयो, दुईवटा डाइमेन्सन मात्रै छ है यसमा। ब्राकेट हेरेर पनि थाहा हुन्छ है एउटा, यसलाई यो ब्राकेट हेरेर पनि थाहा हुन्छ कि कतिवटा डाइमेन्सन छ भनेर चाहिँ। यो खासमा वानले गर्दाखेरि कन्फ्युजन भयो कि वान गर्दाखेरि अर्को हेऱ्यो भने अर्को सजिलो, तर वान मात्रै भनेको चाहिँ एउटा मात्रै डेप्थ भएको यो थ्री डाइमेन्सनल म्याट्रिक्स हो यो चाहिँ, सिङ्गल वान डेप्थ मात्रै छ त्यसको।
रो मात्रै भयो, कलम रो एउटा मात्रै भयो,
रो हो र चाहिँ
एउटा रो मात्रै भएको भयो नि।
कुन चाहिँ माथिकोमा 1 3 7, अनि कलम कुन चाहिँ हो त, रो 1 हो भने
अँ, कलम सातवटा भयो।
3 चाहिँ के हो त त्यसो?
3 4।
थ्री थ्री डाइमेन्सनल भयो नि त, तिनवटा चाहिएन त नि है।
ए ब्राकेट र डाइमेन्सन डिनोट गरिदिइहाल्छ।
ब्राकेटबाट चाहिँ थाहा हुन्छ क्या डाइमेन्सन कतिवटा छ भनेर। हामीले के गर्यो भने भित्रकोलाई एउटा भित्रको डाइमेन्सन भनेको यो हो है, भित्रको डाइमेन्सन भनेको यो हो, बाहिरको यो जुन छ नि यो सबभन्दा राइट ह्यान्ड साइडको, त्योभन्दाको बाहिरको डाइमेन्सन भनेको यो हो बिचको, त्योभन्दा बाहिर डाइमेन्सन भनेको यो हो है। यसरी मुभ हुन्छ, बाहिरतिर जान्छ कि यता राइट ह्यान्ड साइडबाट बाहिरतिर जान्छ है। भनेपछि हामीले यसलाई सातवटा भनेको सेभेनवटा कलम भन्यौँ होइन, सेभेनवटा कलम भन्यो भने के हुने हो भन्दाखेरि सुरुमा के गरौँ, सेभेनवटा कलम भयो भनेपछि वान एउटा डाइमेन्सन भयो, सेभेनवटा कलम मात्रै राख्यो भने भनेको मैले यो मात्रै निकाल्यो भने त वान डाइमेन्सन भयो नि त होइन। अब यो तिनटै निकाल्यो भने के भयो, टु डाइमेन्सन भयो, तिनवटा रो भयो होइन। टु डाइमेन्सन त निस्किसक्यो भने त अझै एउटा ब्राकेट बाँकी छ नि त होइन, त्यसलाई उ गर्ने भनेपछि के भयो, वानले के दिने भयो अर्को थर्ड डाइमेन्सन, एउटा अर्को डाइमेन्सन एड गर्ने भयो कि त्यहाँनिर, भनेपछि थ्री डाइमेन्सन भयो कि यो चाहिँ। यो ब्राकेट हेर्दाखेरि यसरी हेर्दा पनि हुन्छ कि लास्टमा जतिवटा ब्राकेट छ होइन त्यतिवटा डाइमेन्सन हुन्छ भनेर बुझे पनि हुन्छ। दुईवटा डाइमेन्सन छ, दुईवटा डाइमेन्सन छ, तिनवटा डाइमेन्सन छ है।
डेप्थ त
सर त्यसमा टू राखेर हेरौँ न, 0 21 21 42 गरौँ भने 0 to 43।
अब यही चिजलाई होइन सेप एन्डिम गरेर हेरे पनि हुन्छ होइन।
3 डाइमेन्सन भनेर दिइरहेको छ होइन। यही चिजलाई अलिक सजिलो पारेर हेरौँ, दुईवटा डेप्थ राखेर हेरौँ होइन।
42 0 to 43 होला सायद।
24 राख्दा भइहाल्यो नि।
2 2 into 3 into 4।
भनेपछि यसमा के आउँछ हाम्रो कलम कतिवटा हुन्छ?
यसमा हाम्रो कलम चारवटा हुन्छ, रो तिनवटा हुन्छ, दुईवटा चाहिँ एरे हुन्छ, दुईवटा चाहिँ
दुईटा।
डेप्थ, अब त्यसलाई डेप्थ भनेर भनिन्छ है।
डेप्थ डेप्थ।
चारवटा रो भयो, ए चारवटा कलम भयो होइन, चारवटा कलम भयो, तिनवटा रो भयो, इचमा तिनवटा रो हुन्छ।
कलम भयो, तिनवटा रो भयो।
यो छुट्टै रो होइन, फेरि यहाँनिर अर्कोले छुट्याइरहेको छ है, यहाँनिर अर्को लेयरले छुट्याइरहेको छ यहाँनिर। यो चाहिँ जहिले पनि याद गर्नुपर्छ। यो के हुन्छ भन्दाखेरि 2 भनेको चाहिँ भनेको के हो भन्दाखेरि हामीले कसरी हेर्दा हुन्छ भने 3 2 यिनीहरूलाई कसरी हेर्दा सजिलो हुन्छ भने 4 भनेको के हो? 4 भनेको चारवटा कलम भयो होइन। हाम्रो सिङ्गल एउटालाई कलम म्याट्रिक्स भन्यो भने हामीले यसरी यसलाई त अघि मैले के भनेको थिएँ, यसरी कलम म्याट्रिक्स भनेको थिएँ नि त यसलाई होइन। जस्तो के भन्यो भन्दाखेरि एनपी डट एरे, अनि त्यसपछि यहाँभित्र हामीले यसलाई हेरौँ है।
0 1 2 3 4 5 6 7 8 9 10 11 12।
अब यसलाई यहाँ हेरौँ है, यो भनेको हामीले यति मात्रै हेर्दाखेरि कलम म्याट्रिक्स भनेर चाहिँ यसलाई कलम भनेर आएको थियो नि त्यसमा इच भएको आइटमहरूलाई होइन। यसमा कतिवटा कलम छ? एउटा, दुईवटा, तिनवटा, चारवटा कलम छ होइन है।
9 10।
अब यसलाई रो म्याट्रिक्स भनेर चारवटा कलम छ भन्ने पनि भयो होइन, रो म्याट्रिक्स हो, चारवटा कलम छ होइन। चारवटा कलम छ भनिसकेपछि के हुन्छ भन्दाखेरि अब 3ले हामीले अर्को एउटा डाइमेन्सन एड गर्ने बित्तिकै के गर्नु पऱ्यो भन्दाखेरि एउटा डाइमेन्सन एड गरौँ होइन, 3 भनेर एड गरौँ भनेपछि अहिले यो विषयमा 2 छैन है, यसमा 2 छैन, खालि के छ भन्दाखेरि 4 भन्ने पार्ट मात्रै छ, 4 भन्ने पार्ट मात्रै छ। भनेपछि हामीले के गर्यो भने यो 3 भनेर एड गर्यो नि अगाडि, त्योभन्दा अगाडि एड गर्नु भनेको तिनवटा रो छ भने हो नि त होइन। तिनवटा रो छ भनेको के हो? यो चारवटा कलम म्याट्रिक्सको तिनवटा डुप्लिकेट भने हो नि त, तिनवटा अर्को पार्ट छ भने हो नि त होइन, तिनवटा छ भने हो नि त। यो चारवटा रो म्याट्रिक्स भनेको तिनवटा छ भने हो नि त यसले होइन। रो भन्नुको मतलब यो फोर भएको चारवटा कलम भएको रो म्याट्रिक्स, चारवटा कलम भएको रो म्याट्रिक्स चाहिँ तिनवटा छ भने हो नि त होइन। यसले त्यो भन्दै चारवटा कलम भएको रो म्याट्रिक्स चाहिँ तिनवटा छ, एउटा दुईवटा तिनवटा होइन, तिनवटा छ। अब यो अगाडिको एउटा डाइमेन्सन एड हुने बित्तिकै के हुने हो भन्दाखेरि यसले के भने
यो पुरै म्याट्रिक्स हो।
3 4 को जुन एउटा म्याट्रिक्स छ नि, यो म्याट्रिक्स चाहिँ दुईवटा छ भने हो कि यसले है, यो म्याट्रिक्स चाहिँ दुईवटा छ भनेको 3 बाई 4 को म्याट्रिक्स चाहिँ दुईवटा छ भने हो, डेप्थ भनेको त्यो भयो।
त्यो दुईटा डेप्थ भनेको यो
त्यो भएर हामीले क्युब गरेर हेऱ्यो भने चाहिँ अलिकति त्यसलाई भिजुअलाइज गर्न सजिलो हुन्छ भनेको मतलब चाहिँ त्यो हो। जस्तो हामीले सजिलो गरी क्युब हेऱ्यो भने चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यो भनेको एउटा के हो, 3 बाई 4 को म्याट्रिक्स हो होइन, 3 बाई 4 को म्याट्रिक्स हो होइन, 3 बाई 4 को म्याट्रिक्स हो। अब यो एउटा यसलाई एउटा डेप्थ थप्ने बित्तिकै के हुने हो, अर्को एउटा हुने हो है, अर्को एउटा 3 बाई 4 को म्याट्रिक्स हुने हो, स्लाइस जस्तो भयो क्या।
एउटा
भनेपछि के भयो, थ्री डाइमेन्सनल म्याट्रिक्स चाहिँ क्युब जस्तो भयो कि इच स्लाइस चाहिँ एउटा के भयो, टु डाइमेन्सनल म्याट्रिक्स भयो।
डेप्थ चाहिँ टु,
भनेपछि इच स्लाइस चाहिँ के भयो, टु डाइमेन्सनल म्याट्रिक्स हो, दुईवटा टु डाइमेन्सनल म्याट्रिक्स छ यसमा होइन। त्यस्तो अर्को एउटा डाइमेन्सन एड गर्ने बित्तिकै के हुन्छ, जस्तो हाम्रो फोर डाइमेन्सनल म्याट्रिक्स हो भने के हुन्छ,
फोर डाइमेन्सन।
अर्को डाइमेन्सन एड
अब त्यो तर डाइमेन्सन के अरे आफै आफै गरेर ल्याएको छ।
फोर डाइमेन्सन पनि हुन्छ।
कस्तो
यो डाइमेन्सन कसरी ल्यायो? डाइमेन्सन ठ्याक्क तिनवटै डाइमेन्सनले कसरी केले गर्दा, त्यो एलिमेन्ट्सले गर्दा ठ्याक्क छुट्याएको?
तिनवटा डाइमेन्सन भनेको हामीले कसरी यसलाई एरेन्ज गरेको छ त्यसमा त्यसले गर्दा छुटिरहेको
अरेन्ज गर्दा होइन, यसलाई हामीले दुईवटा डाइमेन्सन गर्न सक्छौँ त्यही मिलाएर।
यसलाई नै टु डाइमेन्सनमा रिसेप गऱ्यो भने मिल्छ, रिसेप गरिदिने हो कि
ए 12 12, ए 12 गरायो, 12 रोज। ए
24वटालाई हामीले ठ्याक्क 12 इन्टु 2 गरे पनि भयो होइन।
8 into 3 गरेर
8 into 3 गरे पनि भयो।
6 into 4 गरेर। सर, फोर डाइमेन्सन पनि हुन्छ र?
फोर डाइमेन्सन हुन्छ कि हुँदैन?
हुन्छ, त्यही टाइमलाई भन्छ,
डाइमेन्सन त जति पनि हुन्छ नि, डाइमेन्सन त जति पनि हुन्छ।
टाइमलाई पनि डाइमेन्सन भन्छ।
डाइमेन्सन जतिवटा पनि हुन्छ है। डाइमेन्सन भनेको फिक्स यतिवटा हुन्छ भन्ने हुँदैन।
4D
हामीले जेनरली काम हामीले पहिले
8 खास त लेन्थ ब्रेथ हाइट हो।
थ्री डाइमेन्सन चाहिँ हामीले भिजुअलाइज गर्न सक्छौँ, त्यो भएर थ्री डाइमेन्सनसम्म चाहिँ हामीलाई नेचुरल लाग्छ होइन, किन हामीले हेर्ने भनेको थ्री डाइमेन्सनमै हुन्छ सबै चिज। तर फोर्थ डाइमेन्सन पनि आउनु थालेपछि चाहिँ के हुन्छ भने अब फिजिक्सतिर जेनरली उ गर्दाखेरि चाहिँ fourth dimension, fifth dimension, six dimension, Fourth dimension यसमा कसरी गर्छ?
होइन sir, यसमा कसरी fourth dimension?
4 into 4 6
यसलाई के गर्यो भन्दाखेरि
सर, यो भिजुअलाइज गर्न मिल्दैन?
NPLST 3 भने कस्तो भिजुअलाइज हुनाले के गर्नु पर्यो, कसरी के भिजुअलाइज गर्ने भने कसरी के गरी भिजुअलाइज गर्ने,
त्यो कसरी स्टोर भयो भन्ने।
ए स्टोर कसरी भएको छ भनेर, स्टोर कसरी भयो हुनसक्छ होला? स्टोर यो इन्टरनली स्टोर कसरी भयो हुनसक्छ? सिम्पल एउटा एरे कसरी स्टोर हुन्छ?
एरे त एउटै उसमा स्ट्याक जस्तो, स्ट्याकमै स्टोर हुन्छ
स्ट्याकमा स्टोर हुन्छ। पहिले जेनरली एरे एक्चुअली कसरी स्टोर हुन्छ भनेर हेर होइन, कतै रिसर्च खोज अथवा गुगल गरेर त्यसपछि कसरी मल्टी डाइमेन्सनल एरे स्टोर हुन्छ भनेर थाहा भइहाल्छ है।
एलिमेन्ट्सहरू।
5
अब यसमा के गरौँ भन्दाखेरि nplst.ndim गऱ्यो भने हाम्रो के छ, nplst 3 भयो होइन, 3 गऱ्यो भने 3 डाइमेन्सन देखाइरहेको छ होइन। nplst 3 dot shape size गऱ्यो भने के आउँछ?
नम्बर आइटम
त्यो त चारवटा छ होइन, कतिवटा?
चारवटा।
चारवटा छ। nplst 3 मा कतिवटा साइज आउँछ?
थ्री त धेरै छ नि, त्यो त 3 4 24वटा।
अब अर्को के छ भन्दाखेरि nplst dot 3 dot हाम्रो आइटम साइज भन्ने छ होइन। आइटम साइजले के दिइरह हो यो खासमा हामीलाई?
एउटा डाइमेन्सनको
एलिमेन्ट देखाइरहेको।
एउटा डाइमेन्सनको एलिमेन्ट
सपोज मैले अर्को के छ, अर्को एउटा बनाएर हेरौँ होइन, np dot एरे यो गरेर 1.2, 4 dot item size गऱ्यो भने np dot array item साइजले के दिइरहेछ त अहिले? एनपी लिस्ट 3 ले पनि 8 दिइरहेछ, हाम्रो साइज यसको 24 छ। एनपी डट एरेले पनि 8 दिइरहेछ, यसको साइजमा 2 छ होइन। अब तर यसमा फेरि एनपी डट एरेले चाहिँ 4 दियो कि के हो यो?
साइज स्ट्रिङमा
तर त्यसले के गरेर बुझ्नु पऱ्यो। np dot array a comma 5ले।
1 point दुईवटा आइटमको साइज 8 दिएको छ।
आइटम साइज भनेको छ, आइटम भने के हो?
आइटम भनेको भित्रको एलिमेन्ट हो,
एलिमेन्ट भएन। अनि साइज भने
त्यसको कति नम्बर छ, नम्बर अफ एलिमेन्ट।
त्यो साइज त हाम्रो एरे हुँदाखेरि नम्बर अफ एलिमेन्ट्स हुन्छ होइन, तर एउटा मात्रै आइटम लियो भने त त्यसको साइज भने के हुनसक्छ?
यसले चाहिँ कति बिटको हो भनेर दिने भयो, यो चाहिँ साइज दिने भयो कि होइन। अब यसले टोटल हामीलाई साइज चाहियो भने हामीले के गर्न सक्छौँ? NP list dot item size हामीले कति खाएको छ यसले, यो एरेले, एनपी लिस्ट एरेले कति खाएको छ भनेर कसरी निकाल्न सक्छौँ?
त्यही हो।
यसले त आइटम साइज दिन्छ होइन। ओभरअल कति खाएको छ त एनपी लिस्ट थ्रीले
24 इन्टु 24 गरेको।
है? यो बुझ्यो कि बुझेन के गरेर भने?
बुझेन सर।
एनपी लिस्ट डट आइटम साइजले के दिन्छ? आइटम साइजले के दिन्छ?
आइटम साइज त्यसको त्यो कति बिट भन्ने हो?
इच आइटम चाहिँ कति बिटको हो भनेर दिन्छ कि होइन?
हो।
इच आइटम चाहिँ कति बिटको हो भनेर दिए होइन। अब यसले त्यसपछि एनपी लिस्ट थ्रीको साइजले के दिने भयो? कति बिट भन्दा बाइट चाहिँ हुनसक्छ यसको।
सर, त्यो ए कमा फाइभ गऱ्यो नि, एनपी डट ए कमा फाइभ।
बाइट दिने हो कि बिट दिने हो हेरौँ है। NP LST LST dot item size integer object बाइट्समा दिने रहेछ है यसले, बिट होइन। बिट त त्यही त धेरै थोरै होइन। जस्तो हाम्रो 8 यसले के दिने भयो भन्दाखेरि आइटम लिस्टको यसले चाहिँ के दिने भयो? 8 बाइट्स दिने भयो होइन। एउटा आइटम चाहिँ कति छ? 8 बाइट्सको छ। यो 8 बाइट्सको छ, यो 4 बाइट्सको छ। यो 4 बाइट्सको किन भएको?
स्ट्रिङ।
स्ट्रिङले थोरै खाने।
स्ट्रिङले थोरै खाने रहेछ होइन। अब यसले हामीले के गरिरह त? यो यसले भनेको के गरेर
टोटल साइज निकालेको।
Total size in बाइट्स निकालेर हो त्यो हेरेको।
total size र
भनेपछि हामीले के गर्यौँ? त्यसलाई आइटम इच आइटम साइज लिएर अनि टोटल साइज निकाल्यो होइन। सिम्पल त्यति मात्रै भयो। अब के गरौँ भन्दाखेरि 4 डाइमेन्सनल म्याट्रिक्स लिएर जाउँ है। NPLST4 is equals to np dot arange अनि त्यसपछि 0, हामीले के गर्न सक्छौँ? 3 2 2 3 4 5 5 को फ्याक्टोरियल कति हुन्छ? फ्याक्टोरियल भन्ने छ। ओके, 120 भन्ने छ होइन। मैले के गर्न के खोजिरहेको खासमा?
Four dimension.
Factorial किन निकालेर?
के हो? 0, 1/2।
4 डाइमेन्सनल म्याट्रिक्स हो होइन। अब यसमा कलम कुन चाहिँ हो?
लास्ट 4 5 1 5 हो लास्ट।
लास्टको कलम।
5 कलम होइन। सो 5 भनेको 1 2 3 4 5 वटा कलम छ नि होइन। रो कुन चाहिँ हो?
4।
चार।
चारवटा रो, 4 भनेको रो भयो होइन। ओके, चार रो भयो। अब 3 भनेको चाहिँ डेप्थ 3 कहाँबाट आइरहेछ?
सर, थ्री भनेको एउटा स्लाइस भयो क्या।
कुन चाहिँ स्लाइस हो?
जस्तै त्यो ब्राकेट छ नि सर, त्यो स्पेसले छुट्यो नि, त्यो एउटा तिनवटा चाहिँ स्पेसले छुट्टिरहेको छ नि सर। हो, अझै अझै तलसम्म।
यहाँसम्म।
अँ, हो, यो चाहिँ थ्री भयो कि सर।
ओके, त्यो 3 भयो होइन। अनि त्यसपछि 2 भनेको चाहिँ
टू भनेको एउटा थ्री, अर्को थ्री।
ओके, अर्को 3, अर्को 3, 3 भनेको तिनवटा, यो तिनवटा ब्लक भयो होइन। अब यसलाई भिजुअलाइज गर्दा बोर्डमा कसरी भिजुअलाइज गर्छ?
चार सकिन्छ सर त्यो पनि।
केमा?
बोर्डमा भिजुअलाइज गर्दा कसरी भिजुअलाइज गर्छ?
यसो।
Two slice three
पहिले के बनाउनु पर्यो?
Forward
sir, तिनवटा स्लाइसको दुईवटा यस्तो हुन्छ कि यस्तो भयो, यो एउटा पुरै भयो।
यस्तो हुने भयो ठ्याक्कै त्यही नै हो होइन। जस्तो हाम्रो सुरुमा के गर्ने भन्दाखेरि पहिले माथिको यो ब्लक बनाउने, 4 बाई 5 को म्याट्रिक्स बनाउने, 2 डाइमेन्सनमा बनाउनु त सजिलो भयो नि त बोर्डमा होइन। 2 डाइमेन्सन 4 बाई 5 को होइन। यो कतिवटा छ? तिनवटा छ है। तिनवटा छ भनेपछि चाहिँ हाम्रो क्युबोइड जस्तो हो, तर तिनवटा जस्तो पार्ट होइन।
त्यो पनि दुईवटा।
क्युब भयो, तिनवटा स्लाइस भएको क्युब भयो।
अँ।
यो भनेको के हो? यो कसरी यस्तो भइरहेछ भन्दाखेरि यो यसलाई अगाडिको हेऱ्यो भने यो भित्रको पार्ट भनेको त मिरर जस्तो भयो नि त, यो सेप त एउटै छ नि त भित्र पनि होइन। यो 4 बाई 5 भनेको त सबैको सेप एउटै छ नि त, यो त मिरर हो नि त। 3को यो 4 बाई 5 तिनचोटि रिपिट भएर एउटा 3 डाइमेन्सनल म्याट्रिक्स बन्ने हो नि त होइन। 4 बाई 5 को सेप चाहिँ तिनचोटि रिपिट भएर 3 डाइमेन्सनल म्याट्रिक्स बन्ने हो भनेपछि सेम त्यही भइरहेछ है। अनि अर्को डाइमेन्सन एड गर्दा के भइरहेछ? यो 3 डाइमेन्सन क्युब चाहिँ दुईचोटि रिपिट भइरह हो नि त, भनेपछि मिरर हो नि त यो होइन। मिरर हो भनेपछि ठ्याक्कै यसको अर्को मिरर इमेज बनाइदिने।
सर, त्यो तल किन बनाइएन, यतै किन बनाइएन? तल पनि त बनाउनु सकिन्छ
त्यो जता बनायो पनि हुन्छ, खास फरक।
सर। अनि 5D भयो भने?
5D भयो भने के हुनसक्छ? 5D भने के हो? यो भनेको कति डाइमेन्सन हो? यो मिरर हो है, यो मिररको रूपमा हेरौँ है यसलाई।
फोर डाइमेन्सनल भयो सर।
यो एउटा मिरर जस्तो भयो, यो 4 डाइमेन्सन भयो होइन। अब 5 डाइमेन्सन भने के हुन्छ? 5 डाइमेन्सनमा लास्ट डाइमेन्सन चाहिँ 3 छ भने के हुन्छ? जुन फिफ्थ डाइमेन्सनको चाहिँ 3 छ, भ्यालु चाहिँ 3 छ भने के हुन्छ?
कलम थ्री भयो।
फिफ्थ डाइमेन्सनको भ्याल्यु
अझै एउटा एड गर्नु पऱ्यो यस्तै एउटा ब्लक।
एउटा एड हुन्छ अझै। फिफ्थ डाइमेन्सनको भ्यालु चाहिँ 3 छ भने यो भनेको हाम्रो के छ? फोर्थ डाइमेन्सनको भ्यालु हो है। यो फोर्थ डाइमेन्सनको भ्यालु यो हो भने चाहिँ फिफ्थ डाइमेन्सनको भ्यालु 3 छ भने के हुन्छ?
अँ, त्यो भन्दा पनि सर अझै एउटा पनि बढ्छ होला नि त सर।
अर्को स्क्वायर
त्यहाँ चारवटा छ नि, अझै एउटा बढ्छ नि त त्यहाँ।
एउटा त बढ्छ।
त्यहाँ थ्री भयो भने त्यो तिनवटा हुन्छ, त्यो ब्लक तिनवटा हुन्छ।
कुन चाहिँ ब्लक तिनवटा?
यो अहिले हामीले एउटा स्लाइस र उसको बनायौँ नि, एउटा स्लाइस गाभेर एउटा ब्लक बनायौँ नि, त्यस्तो तिनवटा हुन्छ।
यो ब्लक तिनवटा हुन्छ कि यो ब्लक पुरै ब्लक तिनवटा हुन्छ?
पुरै पुरै ब्लक तिनवटा हुन्छ सर, किनभने
एउटा सिङ्गल एउटा
यो फोर डाइमेन्सन नै तिनचोटि रिपिट हुन्छ है।
हो।
हामीले तिन भनेर फिफ्थ डाइमेन्सनमा तिन भ्यालु राख्ने बित्तिकै फोर डाइमेन्सन नै तिनचोटि रिपिट हुन्छ है।
ए हुन्छ हुन्छ।
अब फिफ्थ डाइमेन्सनभन्दा माथि त्यति साह्रो जानु पर्दैन होइन। रियल वर्ल्डमा काम गर्दाखेरि जेनरली फोर डाइमेन्सनसम्म चाहिँ हुनसक्छ होइन, फोर डाइमेन्सनसम्म चाहिँ हुनसक्छ। अब फिफ्थ डाइमेन्सन सिक्स डाइमेन्सन चाहिँ अब काम हुन्छ भने चाहिँ नहुने होइन, तर अलिकति एकदम हायर उयोहरूमा चाहिँ युज हुन्छ।
सिक्स डाइमेन्सन, सिक्स डाइमेन्सन त्यही हो, त्यो रिपिट हुने पछाडि।
सिम्पल टु डाइमेन्सनबाट सोच्दै गयो भने चाहिँ यो सजिलो हुन्छ है। थ्री डाइमेन्सन भनेको थ्री डाइमेन्सनको भ्याल्यु भनेको के हो, त्यो टु डाइमेन्सनको म्याट्रिक्स त्यतिचोटि रिपिट भयो नि त होइन। हामीले त्यसलाई नै क्युबको रूपमा हेऱ्यो भने, क्युबोइडको रूपमा हेऱ्यो भने के हुन्छ, क्युबको रूपमा हेऱ्यो भने के हुन्छ, त्यसको क्युबको स्लाइसेसहरू भनेर भिजुअलाइज गर्न सकिन्छ, सजिलो हुने है। भनेपछि त्यसको मिरर इमेज भयो। भनेपछि फोर डाइमेन्सनमा आइसकेपछि के हुने भयो, त्यो थ्री डाइमेन्सन चाहिँ त्यतिचोटि रिपिट भयो कि फोर्थ डाइमेन्सनमा जति भ्यालु छ त्यतिचोटि रिपिट हुने भयो।
सही पाइयो।
अब यहाँनिर के गर्यो भने एनपी लिस्ट टू के छ, एनपी लिस्ट टू त खासै के पनि छैन होइन। एउटा के बनाऊ भन्दाखेरि सिम्पल एनपी लिस्ट भन्ने भ्याल्यु बनाऊ, एनपी लिस्ट नभनौँ, ऱ्यान्डम भन्ने भ्याल्यु बनाऊ है। ऱ्यान्डम बनाऊ, ऱ्यान्डम अब जस्तो हामीलाई स्याम्पलिङ गर्नु पऱ्यो अरे, सपोज कुनै एउटा केही गरिरहेको छौँ जसबाट हामीले ऱ्यान्डम स्याम्पलहरू बनाउनु पऱ्यो भने हामी के गर्छौँ भन्दाखेरि जेनेरेट गर्छौँ है ऱ्यान्डम स्याम्पल।
ऱ्यान एन होला सर।
पहिले एकचोटि हेरौँ यसमा। ओके, ऱ्यान्डमले छ होइन। हामीले के गर्यो भन्दाखेरि R1 भन्यो, R1 भनेर एउटा सिम्पल मात्रै बनायो होइन। अब यसमा के गर्यो भन्दाखेरि हामीले यहाँभित्र इन्टरभल पास गर्यो है, कहाँदेखि कहाँसम्म ऱ्यान्डम स्याम्पल जेनेरेट गर्ने होइन। 0देखि 1सम्म हामीले के गर्छौँ, ऱ्यान्डम स्याम्पल जेनेरेट गर्छौँ है। यसले के takes one positional argument two given. त्यसपछि ऱ्यान्डमले के गर्ने हो त भन्दाखेरि एउटा मात्रै भ्याल्यु दियो होइन। यसलाई के गऱ्यौँ भन्दाखेरि यसले भ्याल्यु लिने हो कि के लिने थियो, के के आर्गुमेन्ट लिन्थ्यो, पहिले आर्गुमेन्ट हेरौँ होइन। त्यसपछि तल नै बनाइदिउँ यसको पारामिटर भनेको साइज। ओके, साइज उ गरिरहेछ, हामीले साइजको सट्टा 1 मात्रै भ्याल्यु दियो होइन। R1 is equals to कहाँ गयो, R1 equals to np dot random dot random। अनि त्यसपछि साइज भनेको हामीले के गर्यो भन्दाखेरि
टु टू गरेपछि त्यही हो।
50वटा, ठिकै छ, 50वटा ऱ्यान्डम स्याम्पल जेनेरेट गरिदिउँ होइन। अनि R1 भन्यो। यसले के गरिरहेछ त, यसले के गरिरहेछ भन्दाखेरि 50वटा चाहिँ सेप हो है, यो चाहिँ ए साइज हो है, यो साइज पार्ट भयो।
50वटा।
हामीले के गरिरहेछ भन्दाखेरि 50वटा ऱ्यान्डम स्याम्पल उ गरिरहेछ है।
जेनेरेट।
अब यहाँ के भनेको छ भने random sample size equals to none होइन, पारामिटरमा साइज पास गरिरहेको छ, इन्टिजर र टुपल अफ इन्ट भने होइन। इन्टिजर गऱ्यो भने के दिने भयो, 50 भनेर एउटा के रिटर्न गरिरहेछ, यो के रिटर्न गरिरहेछ, कति डाइमेन्सनको एरे रिटर्न गरिरहेछ,
डाइमेन्सन त 1 इन्टु अनि रो भनेको एउटा रो छ, कोलम 50वटा छ,
अब R2 मा के आउँछ?
10वटा रो 5वटा कलम।
हामीले के गर्यो भने यो सिङ्गल डाइमेन्सनल एरे बनाइरहेको छ। यो केसमा चाहिँ ऱ्यान्डम भ्याल्यु जेनेरेट गरिरहेको छ। यसमा पनि सेम त्यही गरेर चाहिँ, तर ऱ्यान्डम चाहिँ कहाँदेखि कहाँसम्म आइरहेछ, कहाँदेखि कहाँसम्म भन्नाले कुन चाहिँ मिनिमम भ्याल्यु के छ र म्याक्सिमम भ्याल्यु के छ?
त्यो त थाहा पाउँछ,
Maximum 0.9।
Min म्याक्सै गरेर थाहा पाउँछ।
R1 dot min होइन, R1 dot Max भनेपछि कहाँदेखि कहाँसम्म रहेछ यसलाई?
0देखि 1 भनौँ न।
ओके, 0 देखि 1 सम्म गइरहेछ है ऱ्यान्डम भ्याल्यु।
हजुर,
अब R2 को पनि गऱ्यो भने के हुन्छ? R2 dot min गर्दाखेरि
त्यही
त्यही
किन ऱ्यान्डममा किन त्यो 0 to 1?
त्यो डिफल्ट लिने हो त।
यो चाहिँ डिफल्ट उसले चाहिँ के गर्छ भने 0 देखि 1 सम्मको ऱ्यान्डम भ्याल्यु जेनेरेट गर्ने मात्रै हो कि। Returns a random float in half open interval भनेको है 0.0 र 1.0। यो हाफ ओपन इन्टरभल भने बुझ्छौ कि बुझ्दैन? यो जुन सिम्बल छ नि,
0 इन्क्लुड इन्क्लुड होला नि त्यो।
यो भने के हो? यो भने के हो? त्यही इन्क्लुड हुन्छ नि यो भने।
एक्सक्लुड
यो एक्सक्लुड हुन्छ।
अब सपोज हामीलाई के गर्नु पर्यो भन्दाखेरि R2 R1 मा त हामीले सबै एउटा एरे छ, एरेको मिनिमम भ्यालु र म्याक्सिमम भ्यालु निकाल्यो होइन। अनि त्यसपछि हामीले के गर्नु पर्यो, अहिले नगरौँ, अहिले चाहिँ के गरौँ भन्दाखेरि R1 R2 को अरू पनि हेरौँ होइन। R1 को मिन के हुन्छ,
0.5।
R2 को मिन के हुन्छ, R1 को सम के हुन्छ? यो सिम्पल ऊ मात्रै छ है, अहिलेसम्म खास के पनि छैन। R1 dot R1 हेरौँ, डिआइआर हेरौँ पहिले। R1 मा के के प्रोभाइडेड छ? ओके, यो के हो बुझ्यो कि बुझ्दैन? यो
Cumulative frequency.
Cumulative sum हो है। यो कमुलेटिभ सम भनेको बुझ्छ नि होइन?
तर के दिने भएन, आउटपुट चाहिँ के आयो?
के आयो त आउटपुट? के आउनु पर्ने थियो, के आयो?
के उसलाई उसलाई सम गरेको नि त, एउटा उसलाई सम गर्छ
यो चाहिँ R1 dot लेख्नुपर्छ जेको।
यो चाहिँ एरे डट समथिङ हो कि R1 भनेको एरे भयो, एरे डट समथिङ। अब एरेको नाम जे राखेको छ, अरू के राखेको छ भने चाहिँ त्यही हो।
अनि
अनि त्यो अब यहाँ रिसेपमा चाहिँ किन दुईचोटि ब्राकेट हान्नु?
फर्म समले के गर्छ?
रिसेपमा हामीले ट्युपल पास गरेर आयो नि त, यहाँ दुईचोटि ब्राकेट हाल्यो होइन। यहाँनिर के गरिरहेछ भन्दाखेरि यो के हो? यो भित्रको यो त टुपल हो नि त, यो टुपल पास गरेर आयो कि यिनीहरूमा चाहिँ टुपल पास गर्नुपर्छ। रिसेपमा पनि सेम त्यही नै हो।
सेप भन्ने बित्तिकै उसले के रिटर्न गर्छ? ट्युपल रिटर्न गर्छ है। माथि हाम्रो सेप गर्दाखेरि पनि उसले ट्युपल रिटर्न गरेर, त्यो चाहिँ याद गर्नु पऱ्यो। भित्र कमा भएर आइटम हुने बित्तिकै त्यो के भयो? ट्युपल भयो। ट्युपल रिटर्न गर्दाखेरि त्यस्तो त्यो गर्ने भयो। हामीले त्यो युज गर्छौँ।
त्यसमा चाहिँ डाइरेक्ट मिनहरू पनि निकाल्नु अर्कोमा मिल्दैन है, त्यो पाइथनमा मात्र।
पाइथनको लिस्टमा चाहिँ मिल्दैन, सिधै हामीले डट मिन त्यस्तो फङ्सनहरू छैन, त्यो छैन।
गर्नु मिल्दैन।
बनाउनु चाहिँ मिल्छ आफै होइन, तर गर्नु चाहिँ मिल्दैन।
अँ।
अब यसमा के हो भन्दाखेरि सेम त्यस्तै गर्ने होइन, R2 dot sum, अनि अर्को के छ R1 dot product.
के हो?
के आइरहेछ यो?
एक्सपोनेन्सियल आयो,
यो के आइरहेको छ?
पावर -1 आइरहेको छ।
प्रोडक्ट 0 मल्टिप्लाई
सर, त्यो प्रोडक्ट के के को बिचमा भइरहेको मैले त्यही बुझ्दिनँ। प्रोडक्ट हो, त्यो सममा पनि के भयो त्यही
ल यो सममा के भइरहेछ? यो के भइरह, के भयो यो कुमुलेटिभ सम भने के हो?
अरू एकै एड भएको एउटा नेक्स्ट वानसँग, लास्ट वानसँग एड हुँदै जान्छ।
ओके, यो गऱ्यो भने रिजल्ट के आउँछ?
1 3 6
सबै जोडिनु पर्यो।
सबै जोडिन्छ।
1 3 6 10।
क्युमुलेटिभ भनेको त्यही अगाडिसँग जोडिरहेको छ। 4 + 6 भइरह, 5 + 10 भइरहेछ, 6 + 15 भइरहेछ।
अगाडि
आफ्नो अगाडिको भ्यालुसँग
अगाडिको समसित नेक्स्ट भ्यालु जोडिरहेको।
तिमीलाई फिबोनाची कसरी
फिबोनाची होइन,
फिबोनाचीमा एउटासँग जोड्ने भने सबसँग जोड्ने होइन?
फिबोनाचीसँग रिलेटेडै छैन नि यो।
छैन।
मिन
अगाडि
ओ यहाँ माथि के भइरहेछ? यो त बुझेन होइन, कुमुलेटिभ सम भनेको के हो भनेर।
सर, यो हजुरले ऱ्यान्डम दिनु त के हुन्छ? एनपी डट एरेमा
अब यहाँ के भइरहेछ? यहाँ चाहिँ के भइरहेछ?
फर्स्ट प्रोडक्टसँग सेकेन्ड त्यो एड हुन्छ, अनि फेरि त्यो दुइटाको सममा थर्ड प्रोडक्ट एड हुन्छ।
त्यही नै भइरहेछ है यो।
सुरुमा एसेन्डिङ अर्डरमा हुन्छ होला।
एसेन्डिङ अर्डर किन? कुमुलेटिभ समलाई एसेन्डिङ अर्डर चाहिन्छ, सर्टिङ गर्नुपर्छ सम निकाल्नलाई। जस्तो छ त्यस्तैमा एड हुने त हो नि। हामीले यो त ऱ्यान्डममा एड गरिरहेको छौँ नि त। यो एकचोटि सानो भ्यालु निकालेर ट्राई गरौँ होइन आफै। अब के गरौँ भन्दाखेरि कुमुलेटिभ प्रोडक्ट भनेको नि त्यही भयो है, खालि प्रोडक्ट भयो यो फर्ममा चाहिँ। तर यसमा के आइरहेको, यो ई भनेर के आइरहेछ?
एक्सपोनेन्सियल पावरमा आइरहेको के हो?
किन पावरमा आइरह
सबै मल्टिप्लाई भइरहेको छ, cumulative multiply
यो जेरोले मल्टिप्लाई गर्दाखेरि त
0 point something into 0 point something गर्दाखेरि त पावर -1 भयो,
एउटा डेसिमल पछि त्यो जेरो राख्नु पर्यो भने
किनभने लेस देन 1 छ सबै भ्यालु।
0.01लाई 0.1को फर्ममा राख्नु पर्छ।
अब जतिचोटि मल्टिप्लाई हुन्छ त्यतिचोटि पावर माइनसमा पावरको भ्यालु बढ्दै जान्छ सर।
बुझिने होइन यो पार्ट चाहिँ प्रोडक्ट भइरह, सबै प्रोडक्टको भ्यालु चाहिँ त्यो भयो, त्यो आइरहेछ है। अब हामीसँग के छ भन्दाखेरि R2 भन्ने छ, कुनै पनि ऱ्यान्डम गरौँ। अहिले चाहिँ के गरौँ भन्दाखेरि इन्टिजर निकालौँ है, ऱ्यान्डम इन्टिजर निकालौँ। खासमा अहिले ऱ्यान्डम नम्बरमा काम गरिरहेको थियो। R3 is equals to np dot random dot rand एनले के दिन्छ? पहिले हेल्प हेरौँ त्यसको।
Return a sample of standard normal distribution भन्यो होइन। हामीलाई के चाहियो? Parameter something int optional, dimension of return array should be all positive, return z भन्यो होइन। यसले के रिटर्न गरिरहेछ? ऱ्यान्डम र ऱ्यान्ड एनले मात्रै गर्दाखेरि यो दिइरहेछ होइन। यसले प्यारामिटर के के लिइरहेछ? D0 D1 int optional, the dimension of return array should be all positive. Okay, np dot random rand n, यति मात्रै गर्दा उसले के रिटर्न गर्छ? एउटा कुनै भ्याल्यु रिटर्न गर्यो होइन। 2 गर्दाखेरि उसले दुईटा भ्याल्यु रिटर्न गर्यो होइन।
के हो त आरएएनडी? आरएएनडिएम।
ऱ्यान्डम एन भनेको। तर यो पनि अहिले हामीलाई खास चाहिएन है, अथवा किनभने इन्टिजर खोजेर हामीले 2, 3 गऱ्यो भने उसले यस्तो खालके रिटर्न गरिदिन्छ है ऱ्यान्डम। यो पनि ऱ्यान्डम स्याम्पल निकाल्नु पऱ्यो भने, तर अहिलेको केसमा के भन्दाखेरि ऱ्यान्डमले 0देखि 1सम्म दिने हो डिफल्ट। अब यसले भनेको कतिबाट कति दिने हो त? के दिइरहेछ? मिनिमम भ्यालु छ कतै?
Bell curve, Gaussian distribution.
यसले चाहिँ यसबाट जेनेरेट गर्छ है। यो चाहिँ कसैले हामीलाई अहिले इन्टिजर चाहियो, इन्टिजरतिर मात्रै गरौँ अहिले, एक्स्ट्रा एकदम धेरै त्यसतिर पनि नजाउँ होइन। अर्को के छ? np dot random dot random integer भन्ने छ होइन। अनि त्यसपछि यसको हेल्प हेरौँ, यसले के दिन्छ? लो हाई भन्यो होइन, return a random integer from low inclusive to high exclusive भन्यो होइन। अब हामीले ऱ्यान्डम इन्टिजरहरू जेनेरेट गर्न मिल्यो समथिङ केहीबाट। अब के गरौँ भन्दाखेरि R4 is equals to np dot random dot random integer होइन। इन्टिजर लो भ्याल्यु भनेको हाम्रो के हुन्छ भन्दाखेरि 10 हुन्छ। त्यसपछि हामीले के गर्छौँ भने 30सम्म ऱ्यान्डम भ्याल्यु R4 भनेर राख्यो होइन। R4 12 दियो होइन। अब हामीलाई के चाहियो? मल्टिपल चाहियो, साइज पनि चाहियो होइन। यसले एउटा मात्रै भ्याल्यु रिटर्न गरिरहेछ है। हामीले किन साइज नदिएर एउटा मात्रै भ्याल्यु रिटर्न गरिरहेछ। हामीले यसरी साइज दिएर के गर्न सक्छौँ भन्दाखेरि 25वटा निकालिदियौँ होइन। R4 भन्यो
Integer
24वटा हामीले ऱ्यान्डम एउटा भ्याल्यु जेनेरेट गरिरहेछ, इन्टिजर भ्याल्यु जेनेरेट गरिरहेछ है। त्यहाँदेखि त्यहाँसम्म,
कहाँदेखि कहाँसम्म भन्ने?
कहाँदेखि कहाँसम्म भन्ने यहाँ छ नि 10देखि 30सम्म।
ए, तर अर्डरमा छैन।
ऱ्यान्डम त अर्डरमा हुन्छ र ऱ्यान्डम भ्याल्यु हो नि त।
रिपिट पनि भइरहेछ।
हुन सक्छ रिपिट।
अब के गरौँ भन्दाखेरि यसमा यो भनेको एज हो अरे, सपोज एउटा कुनै पनि ग्रुप अफ पिपुलको एज हो अरे होइन। मिन निकाल्नु पर्यो, के के निकाल्न सकिन्छ यसबाट?
मिन मिडियम।
रेन्ज निकाल्नु।
मिडियन चाहिँ किन त्यसरी हेर्नु?
मिडियनको चाहिँ सिधै हाम्रो यो उसको फङ्सन छैन कि एरेसँग एट्याच फङ्सन मेथड छैन होइन, त्यो भएर चाहिँ हामीले नम्पियुआईको मिडियन फङ्सन युज गरिरहेको छौँ कि। नम्पियुआईमा चाहिँ सर्टेन फङ्सनै चाहिँ नम्पियुआईमा डिफाइन्ड हुने भयो, त्यो चाहिँ फङ्सन्स भयो। अरू चाहिँ यो चाहिँ एट्याच भएको चाहिँ डट लेखेको चाहिँ के भयो, मेथडहरू भयो कि त्यो मेथडहरू छ भने हामी त्यही युज गर्छौँ, छैन भने चाहिँ नम्पियुआईको उयोहरू युज गर्छौँ है। अब
भेरिएन्स पनि हुन्छ।
भेरिएन्स।
np dot var है। यसरी सर्टेन चिजहरू चाहिँ हामीले के गर्न सक्छ भने एउटा बेसिक ऊ चाहिँ गर्न सकिन्छ कि भनेको अब जस्तै स्ट्यान्डर्ड डेभिएसन भयो एसटिडी के होला होइन, मिडियन भनेको नामै मिडियन होला, अथवा भेरिएन्स छ भने भार भने समथिङ के होला, यसो गरेर गर्न सकिन्छ। एनपीमा चाहिँ हेर्न सकिन्छ र डकुमेन्टेसन चाहिँ हेर्नु पऱ्यो। यसकोमा डकुमेन्टेसन छ होइन, डक्स मोड्युल छ, साइपिआईको गएर नम्पिआईको रिफरेन्स, नम्पिआई रिफरेन्स भनौँ न, नम्पिआई रिफरेन्स यसलाई त्यसमा पेस्ट गरिदिउँ होइन, यसमा पनि पेस्ट गरिदिइराखौँ माथि नै। अब यो R4 भन्ने त छ होइन हामीसँग, R4 भन्ने कुनै पनि उयोहरू त छ। के गर्नु पर्यो भन्दाखेरि अब हामीलाई डाइमेन्सनहरू छ नेक्स्ट होला होइन। अब हामीसँग के छ, R4 भन्ने चिज छ है, R4 भन्ने चिज छ। R4मा के छ, हामीसँग मल्टिपल डेटाहरू छन्। अब के गर्नु पर्यो भन्दाखेरि हामीले
MSE first
simple धेरै कम्प्लेक्स छ। सिम्पल के गरिदिउँ भन्दाखेरि यसले इच भ्याल्यु चाहिँ मिन भन्दा कतिकोमा छ, अब के गर्नु पर्यो मिनले यो गरिदिनु पर्यो, त्यसलाई इच भ्याल्युलाई सब्ट्र्याक्ट गर्नु पर्यो।
variance त्यो स्ट्यान्डर्ड डेभिएसन
अहिले सिम्पल मात्रै गरौँ,
भेरिएन्स।
भेरिएन्स सेरिन्स केही पनि थाहा छैन हामीलाई, खालि के थाहा छ भन्दाखेरि मिनले म गर्नु पर्यो होइन, के अरे सब्ट्र्याक्ट गर्नु पर्यो, इच भ्यालुलाई सब्ट्र्याक्ट गर्नु पर्यो।
इच भ्यालुलाई सब्ट्र्याक्ट।
ट्राई गरौँ त्यसलाई त्यसमा
कुन कोमा सर? R4मा R2?
R4मा एउटा ऱ्यान्डम जेनेरेट गर्ने, त्यसपछि त्यसमा गर्ने।
अनि त्यसलाई स्क्वायर गर्ने।
स्क्वायर गरिरहनु पर्दैन, खालि सबट्र्याक्ट मात्रै गरेर।
सब्ट्र्याक्ट
ऱ्यान्डम भ्यालुलाई सबट्र्याक्ट गर्ने।
यो जुन R4 छ नि इन्टिजरहरू, त्यसलाई चाहिँ मिनले सबट्र्याक्ट गर्नु पर्यो कि अर्को एरे आउनु पर्यो, त्यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि मिनले सबट्र्याक्ट गरेको भ्यालुहरू आउनु पर्यो।
आउँछ।
ओके,
भयो। भएन।
यसलाई के गर्न सकिन्छ? मिनले सबट्र्याक्ट गर्नु पर्यो भने के गर्न सकिन्छ?
dot min minus R4
अरेमा त सजिलो छ नि होइन?
सिधै यसरी गरेर हुन्छ है। यसले के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ के हो, ब्रोडकास्ट फङ्सन भन्छ कि यसले चाहिँ।
त्यो त हन्ड्रेड घुमाइदियो।
ब्रोडकास्ट फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हामीलाई R4लाई यो भनेको त एरे हो नि त होइन, नम्पिआई एरेलाई चाहिँ हामीले सपोज 2ले मल्टिप्लाई गर्नु पर्यो भने सिधै 2ले मल्टिप्लाई गऱ्यो भने चाहिँ हामीले के हो, म्याट्रिक्समा स्केलर मल्टिप्लिकेसन गरे भयो कि इचमा गएर उसले के गर्छ, एप्लाई गर्दै जान्छ है।
सबैले दिनु
यसलाई चाहिँ ब्रोडकास्टिङ भन्छ कि त्यो मेथड चाहिँ ब्रोडकास्ट हुन्छ। सेम यही भइरहेछ कि यसले चाहिँ के गरेर ब्रोडकास्ट गरिरहेछ है, यसले चाहिँ R4लाई के गरिरहेछ, सबट्र्याक्ट गरिरहेछ। सेम त्यस्तै हामीले के गर्न सकिन्छ, एडिसन पनि गर्न मिल्ने भयो है, +1 गर्न पनि मिल्ने भयो होइन। अब यसलाई नै हामीले अर्को तरिकाबाट पनि गर्न मिल्छ होइन, एनपी डट
पाइथनमा त
यसरी गर्दा पनि हुन्छ होइन। मल्टिपल मेथड भयो चाहिँ np dot subtract R4 comma R4 dot min गरेर डिफ्रेन्ट उ गरे पनि भयो होइन। अब यो केसमा चाहिँ डिफ्रेन्ट भ्यालु आइरहेछ है, किन
दुईचोटि सब्ट्र्याक्ट गर्ने।
दुईचोटि सबट्र्याक्ट भइरहेछ होइन। यसले चाहिँ के गरिरहेछ भन्दाखेरि R4ले चाहिँ मिनलाई सबट्र्याक्ट गरिरहेछ कि, यसले चाहिँ मिनले चाहिँ R4लाई सबट्र्याक्ट गरिरहेछ भनेपछि मिन माइनस अनि त्यो भ्यालु 21 हुने भयो, त्यो भएर माइनस आइरहेछ।
सब्ट्र्याक्ट गरिरहेको छ।
यसमा चाहिँ 21 माइनस मिन छ, त्यो भएर पोजिटिभमा आइरहेछ है।
त्यसलाई उता राखिदिनु सर भइहाल्यो।
त्यो उता राख्न मिल्दैन, त्यो एरे नै हुन्छ।
सर R4लाई कमाको उतापट्टि राख्नु।
पहिले हेल्प हेरौँ है सबट्र्याक्टको।
यहाँ एनपी आएछ सब्सट्र्याक्ट भनेको छ, सब्ट्र्याक्ट।
मैले त्यो अर्कै साइड
सबट्र्याक्टको माथि थियो सबट्र्याक्ट क्लास यो फङ्सन बिल्ट इन कलिङ यो फङ्सन क्लास यो फङ्सनभित्र अब सबट्र्याक्ट खोज्नु पऱ्यो, यो तल धेरै छ।
Reduce RS data description.
जस्तै यो पाइथनमा फङ्सनहरू छ नि, त्यो फर गर्दाखेरि हुन्छ नि लुपहरू, यो पाइथनमा पनि लाइक हुन्छ।
मिल्दैन नि, त्यो त नम्पाई गरेको।
यो त त्यो उ गर्नुपर्छ नि, त्यो एउटा एउटा सिलेक्ट गर्ने होइन, त्यो त्यसो गर्नु।
त्यो अस्ति गरेको है अर्को होइन, डाइरेक्ट गर्न पाइन्छ। तर त्यही हो, पाइथनमा अब मल्टिपल डाटा टाइप युज हुन सक्छ, यसमा चाहिँ एउटामा नै हुन्छ।
के भनेको छ भने अब ठिकै छ, यही चिजलाई फेरि ट्राई गर्ने होइन। यसको मेथड छ, त्यसलाई माथि जस्तो गर्नलाई
सब गर्नु डाइरेक्ट।
अब यसलाई उल्टो पारेर राख्यो है। यो भनेको बेसिक के भयो, नम्पिआईको फङ्सनहरू भयो। त्यही चिज चाहिँ हाम्रो के छ, यो माथिको उयोहरू चाहिँ ब्रोडकास्टिङ फङ्सनहरू भनेको यो भयो होइन। यही तरिकाले गर्दा हुन्छ। यो मेथड एप्लाई गरिरहनुपर्छ भन्ने छैन, किनभने माथि ब्रोडकास्टिङै युज गर्दा हुन्छ होइन। यो सिम्पल लुप मेथडहरू भयो। अब के गरौँ भन्दाखेरि टाइम छ होइन, अलिकति यसमा बाँकी रहेको चिजहरू भने अझ गर्न मिल्ने। अब के गरौँ भने R1 भन्ने छ हामीसँग, R1 छ, R1 भन्दा नि R4 भन्ने छ होइन, R4 भन्ने छ, यो सानो चिज हो। यसलाई के गरिदिउँ भन्दाखेरि R4 dot np dot split R4 comma 3 गरिदिएँ, R4 comma 3 गरेँ। Object of type integer has no length, split
Doesn't result in equal division.
does not result in equal division. Okay, R4 को भ्याल्युहरू पहिले कतिवटा छ, 25वटा छ भनेपछि पहिले के गरौँ भन्दाखेरि np dot append यसलाई इक्वली डिभाइड गर्न मिल्ने बनाइदिउँ होइन।
5मा।
R4 कमा एउटा भ्याल्यु एड गरिदिउँ 17, त्यसपछि R4 गरौँ। R4 मा अपडेट भएको छैन है, हेरौँ है, R4 मा अपडेट भएको छैन। उसले के गर्यो, नयाँ एरे रिटर्न गरिरहेको छ। त्यो भएर हामीले के गर्नुपर्ने हुन्छ, यसलाई
एउटा कोड लेख्नु।
R4 equals to something यो गर्नु पर्यो है। अब हामीले स्प्लिट गर्न मिल्छ, np dot split, किनभने हामीसँग 25 26वटा छ होइन, 26वटा छ भने इक्वल्ली दुईवटा पार्टमा डिभाइड पनि गर्न मिल्ने भएन। त्यो गरिदिउँ। अब के गर्यो उसले दुईटा भागमा डिभाइड गरिदियो है। अब यसलाई हामीले के गर्यौँ भन्दाखेरि R4 1 comma R4 2 भनेर दुईटा लियो, अनि त्यसपछि np dot split गर्यो। हामीले पाइथनकै उयोहरू युज गरिरहेको छ है। यो त खास
स्प्लिट अहिले स्प्लिट गर्न नम्पी नै उ गर्नुपर्ने,
एरेलाई स्प्लिट गर्नलाई चाहिँ हामीले नम्पिआई युज गर्यो, अथवा पहिलेको जस्तो हामीले के गरिरहेको थियो लिस्टमा, के गर्थ्यौँ हामीले,
लिस्टमा स्प्लिटले गरिदियो।
दुइटा स्प्लिट गर्नु होइन,
हामीले स्प्लिट गरेर आयो, इक्वल्ली दुईवटा भागमा डिभाइड स्प्लिट गरेर आयो। अथवा हामीले के पनि गर्थ्यौँ भन्दाखेरि R4लाई हामीले पहिले के गर्थ्यौँ, लिस्टमा यदि स्प्लिट गर्नु पऱ्यो भने के गर्थ्यौँ,
त्यो स्प्लिटै
स्प्लिटै गरेर हिँड्नु।
स्प्लिट गर्छ। तर अर्को तरिका पनि थियो नि, हामीले के गरेर पनि स्प्लिट गर्न त मिल्थ्यो।
इलिमेन्ट अब फर लुप लगाएर।
फर लुप लगाउनै पर्दैन, स्लाइस गरेर पनि गर्न मिल्थ्यो नि त होइन?
स्लाइस गरेर
कलन लेन समथिङ गरेर पनि गर्न मिल्थ्यो नि त।
ए अँ।
त्यसरी गरे पनि हुन्छ, यसमा पनि गर्न मिल्छ होइन? स्लाइसिङहरू गर्न मिल्छ एरेमा पनि। अहिले स्लाइसिङ चाहिँ नहेरौँ, नेक्स्ट उसमा स्लाइसिङको पार्ट चाहिँ। अहिले के भन्दा R41 र R42 भनेको दुईटा स्प्लिट गरिदिए है। स्प्लिट फङ्सनले के गर्ने भयो? ब्रेक गर्ने भयो है। अब
त्यो अब इच त्यो एरेको एउटा एउटा इलिमेन्ट पनि एड गर्नु मिल्छ फेरि।
मैले R41 plus R42 गरेँ भने के रिटर्न गर्छ अहिले?
होल सम
त्यसको पुरै ठ्याक्क एउटा एउटा कसो
एउटा एउटाको सम।
अरेको यिनीहरू फेरि
तर मलाई खासमा गर्नुपर्ने त के हो भने कन्क्याटिनेट गर्नुपर्ने हो नि त होइन? जस्तो लिस्टमा त के गरिदिन्छ भन्दाखेरि 1, 2, 3 गरेर प्लस गरिदियो भने अलिकति फरक छ है। यो चाहिँ त्यो याद गर्नुपर्छ है पाइथनको लिस्ट र यसमा। के गरिदिन्छ
कन्केटिनेट गरिदिन्छ।
यसले त कन्क्याटिनेट गरिदिन्छ, दुईवटा लिस्ट जोडिदिन्छ। यसले के गर्ने भयो? भित्रको आइटमहरू जोडिदिने भयो। यसले चाहिँ ब्रोडकास्टिङै गरिरहेको छ है अझै पनि।
अरेको भित्र।
नम्पी र त्यसमा चाहिँ डिफ्रेन्स है तिनीहरू त्यसमा चाहिँ, त्यो चाहिँ याद गर्नु पर्यो। अब कन्क्याटिनेट गर्न चाहिँ एनपी डट कन्क्याटिनेट, अनि त्यसपछि के गर्नु पर्यो?
नपिकेको।
R41 R42, R41 भयो। Only integer scalar array can be converted scalar index के हो भन्दाखेरि
R42 R41।
Tuple pass गर्नुपर्ने हुन्छ यसमा चाहिँ कन्क्याटिनेट गर्नलाई। अब हामीले यहाँनिर के गरिरहेको छौँ, यो सिम्पल कन्क्याटिनेट भयो होइन। अब त्यो चिजहरू
यो चाहिँ स्प्लिटै भएन।
स्प्लिट भएन।
स्प्लिट
के भन्नु?
स्प्लिट भएन,
मेरो स्प्लिट भयो।
स्प्लिट।
स्प्लिट भएन, के के दिइरहेछ?
त्यो तपाईँको त्यो फर्स्टमा आउने एरर आएको थियो नि,
टाइप एरर दिइरहेको।
ठ्याक्कै इक्वल भएन।
के एरर आयो र?
ए त्यो यस्तो भ्याल्यु पहिले लेन्थ हेर है। यहाँ मैले के गरिरहेको छु, स्प्लिट गर्नुभन्दा अगाडि
ए अपेन्ड गर्नुहुन्छ।
लेन्थ बराबर भएन।
लेन्थ R4 गरिरहेको छ नि, यहाँ 25 भनेको छ नि। उसले स्प्लिट गर्दाखेरि के गर्छ भन्दाखेरि 2 भनेर गऱ्यो भने इक्वल्ली दुई भागमा स्प्लिट गर्ने हो कि। तर इक्वल्ली गर्नलाई त के हुनु पर्यो, त्यसको लेन्थ त 2ले डिभाइड गर्न सक्ने हुनु पर्यो नि त होइन? त्यो हुनुपर्छ कि। 3ले गर्ने हो भने 3ले डिभाइड गर्न मिल्ने हुनु पर्यो कि, इक्वल्ली 3 भागमा डिभाइड गर्नु पर्यो नि त त्यसलाई। त्यो चाहिँ याद गर्नुपर्छ है त्यो त्यतिखेर चाहिँ। त्यही भएर चाहिँ अघि लेन्थ हेरेर त्यसमा के गरेर त मैले एउटा भ्यालु एपेन्ड गरेर आएको कि, त्यो 25वटा छ, त्यो भएर एउटा भ्यालु एपेन्ड गरेँ अनि 26वटा बनाएर अनि बल्ल त्यसलाई स्प्लिट गरेर छ है दुई भागमा।
एउटा मात्रै हेर्नु।
एउटा मात्रै एपेन्ड गरेर छ मैले, त्यो लेन्थ हेरेर त्यो गर्ने है त्यसलाई। अब कहिलेकाहीँ हामीले के गर्नु पऱ्यो भने R4लाई नै स्प्लिट गरिदिउँ होइन।
अरू दिएको पनि
R4 छ, के गर्नु पऱ्यो, एउटा कुनै फिक्स पोइन्टबाट स्प्लिट गर्नुपर्ने हुनसक्छ होइन। त्यही भएर के गरिदिने भन्दाखेरि np dot h split, h split भनेको होराइजेन्टल स्प्लिट भयो होइन। R4 कमा अनि त्यसपछि मलाई के गर्नु पऱ्यो, 0 1 2 3 4 5 6 इन्डेक्सबाट गर्नु पर्यो। 6 के भन्यो यसले? Object of type integer has no length. Equal division H splitले त्यति हेरौँ है, त्यो स्प्लिटको हेल्प हेरौँ।
equal division
के गर्नु खोज्न आएको? हाफ।
यो माथिको त हाफ भयो, तर हामीलाई अब के गर्नु पऱ्यो नि एच स्प्लिट होइन। ओके, कलम वाइज हाम्रो सिङ्गल एउटा एरे मात्रै छ, त्यो भएर प्रब्लम आएको रहेछ। उसले होरिजेन्टली भने चाहिँ कलम वाइज भने चाहिँ दुईवटा मल्टिपल उसको चाहियो होइन। यसलाई के गरौँ भने रिसेप गरौँ पहिले। R4 R5 is equals to R4 dot reshape। अनि त्यसपछि के गरिदिउँ भन्दाखेरि रिसेप गर्दाखेरि 26 भनेको
13 गरिदिनु। 10।
R5 होइन, R5 भनेको दुईवटा पार्ट भयो। अब यसलाई चाहिँ स्प्लिट गरिदिउँ है।
13वटामा स्प्लिट गरेँ, दुईवटा इन्टु 13 गरेर
R4 dot split गरेँ, R4 dot R5 नै छ होइन, R5 dot split गरेँ। स्प्लिट गर्दाखेरि हाम्रो के आइरहेछ, 13 13वटा आइरहेछ। अझै यसलाई के गर्दा ठिक हुन्थ्यो भन्दाखेरि पहिले ठिकै छ, यसमा अर्कै भ्यालु नै जेनेरेट गरेर गरौँ त, र अर्को पनि चाहिहाल्छ होइन। यसमा के गरौँ भन्दाखेरि R5 is equals to पहिले के हेरौँ भन्दाखेरि np dot linear linspace भन्ने हेरौँ है। लिन स्पेसले चाहिँ के गर्छ भन्दाखेरि 1, 20 गरिदिने, comma size equals to 50।
20वटा इन्टरभल दिन्छ।
यसले के दिन्छ अब?
त्यो चाहिँ इन्टरभल 50वटा।
50 नभनौँ, ठ्याक्क डिभाइड गर्न मिल्ने भनेको
10 4 5 10।
16 भनौँ है, 16 भनौँ। यसले के दिन्छ त? लिन स्पेसले के दिन्छ होला? साइज इक्वल्स टु 16 भनेको छ नि।
स्लाइसिङ गरिदिने।
अनएक्सपेक्टेड ए साइज होइन, नम हो यो। अब यसमा के गरेर यसले के दिइरहेछ, के बनाइदिइरहेछ हामीलाई?
फ्लोटिङ।
16वटा पोइन्ट भइरहेछ त्यहाँ।
16वटा पोइन्ट त 16वटा पोइन्ट भयो, तर के गरिदियो कि त्यसले? 1देखि 20सम्म दिनु पर्यो, 1देखि 20सम्मै दिइरहेछ, तर बिचमा किन त्यस्तो भ्यालुहरू रिटर्न गरिरहेछ?
फ्लोट
त्यसलाई 16 भागमा इक्वल्ली डिभाइड गरिरहेको छ अनि त्यसकै इन्टरभल बनाइरहेछ कि। पहिला 32 भागमा इक्वल्ली डिभाइड गर्यो अनि त्यही इन्टरभलमा दिइरहेछ।
लिन स्पेस भनेको चाहिँ लिनियरली स्पेस्ड भ्यालुहरू भयो है। लिनियरली स्पेस्ड भनेको के भयो? 1 भयो, हामीले 1देखि 50सम्म जानु पऱ्यो, त्यो चाहिँ 32वटा हुन्छ 1देखि 50सम्मको इन्टरभल होइन।
इक्वल इन्टरभल
1देखि 50सम्मको इन्टरभल चाहिँ 32वटामा डिभाइड गर्नु पऱ्यो। त्यो गर्दाखेरि हामीले के गर्नु पऱ्यो भन्दाखेरि 50वटा 1देखि 50सम्म चाहिँ
50 बाई 32, 50 बाई 32।
है। अब त्यही चिजलाई अलिकति सजिलो गरी हेर्ने भने हामीले के गर्न सकिन्छ भने np dot linspace, अनि त्यसपछि 1देखि 20सम्म जाउँ होइन, अनि त्यसपछि num is equals to 10 भनेर राख्ने है।
1 राख्नु।
10ले अलिक नहुने रहेछ, 221सम्म जाउँ होइन, 20सम्मै जान्छ झन् त। 1देखि 10सम्म जाउँ, num is equals to 10 भयो। यसरी गर्दाखेरि पनि भयो होइन। अब num equals to 20 भन्यो भने हामीले के हुन्छ
0.0।
है? अब यसलाई num equals to 5 भयो भने के हुन्छ है?
1देखि 10सम्म, तर स्पेस चाहिँ त्यसले डिभाइड गरेर मिलाइरहेको छ कि।
बुझिरहेछ नि होइन? लिनियरली स्पेस्ड भ्याल्युहरू भनेको यहाँदेखि 1देखि 10सम्म भनेको नम 5 भनेको हामीलाई 5वटा चाहियो भने अब होइन, 5वटा हुनलाई चाहिँ कतिले उयो गर्नु पऱ्यो भने चाहिँ कतिवटा हुन्छ भन्नुभयो कि 1.5मा कतिले उयो गर्न सकिन्छ 5वटा बनाउनलाई भने चाहिँ 2.25 चाहिँ एड भयो है। यसमा 1 भयो, 2.25 एड भयो, फेरि 2.25 एड भयो होइन, फेरि 2.25 एड भयो, अनि 2.25 एड भयो होइन।
फेरि 2.2।
अब के गरौँ भन्दाखेरि यही चिजलाई 32वटा लिउँ होइन। 32वटा लिइसकेपछि यसलाई के बनाउने, R5 भनेर बनाऊ। R5 is equals to यो लिनियर स्पेस भ्याल्यु भयो, R5 भयो होइन। अब के गर्नु, यस्तो खालको भ्यालु छ, हामीलाई के गर्नु पऱ्यो भने यसलाई राउन्ड गरिदिनु पऱ्यो है। R5लाई राउन्ड गरिदिउँ होइन, राउन्ड भयो होइन। अनि त्यसपछि यसलाई के गर्ने भन्दाखेरि अझै R5 change भएको छैन है, यसलाई के गर्नुपर्छ R6 भनेर बनाउँ पहिले। R6 is equals to यो भयो, राउन्ड भयो होइन। अब यसलाई के गर्नु पर्यो त हामीले भन्दाखेरि रिसेप गर्नु पर्यो है। यस्तै छ भने चाहिँ R6 is equals to R6 dot reshape. Reshape गर्दा कसरी रिसेप गर्न सकिन्छ 32वटालाई?
32, 8 चौको 32,
R6 नै छ अहिलेसम्म होइन, दुईवटा पार्ट भयो। अब यसलाई हामीले के गर्यो, R6लाई स्प्लिट गर्यौँ, डट स्प्लिट गर्यो। स्प्लिट गरिसकेपछि हामीले केमा एनपी डट स्प्लिट भयो होइन, एनपी डट स्प्लिट अघिकै पार्ट भयो R6 कमा अब कतिले स्प्लिट गर्नु पर्यो हामीले, दुई भागमा स्प्लिट गर्नु पर्यो।
16 4 आउँछ।
उसले के गरिदियो, दुई भागमा स्प्लिट गर्दा के रिटर्न गरिदिरहेछ, टु डाइमेन्सनल एरेलाई। सिङ्गल वान डाइमेन्सनल एरेलाई त हामीले सिधै इक्वल्ली दुई भागमा डिभाइड गर्नु होइन, तर टु डाइमेन्सनल एरेलाई कसरी स्प्लिट गरिरहेछ,
त्यही टु डाइमेन्सनमै गरेर स्प्लिट गर्दाखेरि टु डाइमेन्सन।
दुईटामा स्प्लिट गरेर
रोबाट स्प्लिट गरिरहेछ है यहाँबाट। भनेपछि यो दुईटा चाहिँ माथिल्लोमा आयो, यो माथिल्लोमा आयो, अनि त्यसपछि यो तलको दुईटा चाहिँ के हो, तल्लोमा आएन, रोबाट स्प्लिट गरिदिरहेछ नि त, यो दुईटा एरे बनाइरहेछ नि त, एरे एरे होइन। अब यसलाई हामीले यसरी स्प्लिट गर्नु पऱ्यो कि होरिजेन्टली स्प्लिट गर्नु पऱ्यो, ए भर्टिकली स्प्लिट गर्नु पऱ्यो है। एनपी डट, अब यसलाई कसरी भर्टिकल्ली भन्ने कि होरिजेन्टली भन्ने होइन, एच स्प्लिट भयो है, H split R6, 2 गरेँ है। अब उसले कसरी स्प्लिट गरिदियो भनेपछि 1 3 4 6 भयो।
आठवटा रे चार चार
यसलाई यो यति यति पार्ट एउटा बनायो होइन, यहाँसम्म एउटा बनायो, त्यहाँदेखि अर्को बनायो, यसरी स्प्लिट गरिदिरहेको छ है। स्प्लिट यसमा चाहिँ अब अर्को पार्ट भने कम्बाइनिङ भयो, साइज सिम्पल सिम्पल फङ्सनहरू एक दुईवटा एप्लाई गरौँ होइन। अनि त्यसपछि बाँकीको आजको पार्टहरू चाहिँ किन त्यो के हुँदैछ त्यो लगभग सकिन्छ हाम्रो आजको पार्टहरू चाहिँ। अब हामीलाई अरू जस्तो सिम्पल एरेहरू बनाइरहेको थियो नि, त्यस्तै एनपी डट जिरोज भन्ने एरे छ होइन। जिरोज भनेको चाहिँ हामीले जस्तो 2, 3 को जिरो म्याट्रिक्स बनाउनु पर्यो है।
युनिट म्याट्रिक्स बनाउनु पऱ्यो भने के गर्छ?
युनिट
वान म्याट्रिक्स बनाउनु पऱ्यो भने वान्स भयो। त्यसपछि एनपी डट के भयो,
डायगोनलमा वान।
के भन्छ यसलाई, के म्याट्रिक्स भन्छ?
यसलाई।
लिन स्पेस भयो, रेन्ज भइहाल्यो, फुल भन्ने दियो भने। अब त्यसपछि अर्को पार्ट छ होइन, हाल्नु पऱ्यो एनपी डट फुल भयो। यो भनेको चाहिँ हामीले के गर्यो भन्दाखेरि अब यो भनेको हाम्रो के हुन्छ, जिरोज भनेको जिरो भ्यालु भयो, वान्स भनेको वान भ्यालु होइन। अब कुनै हामीलाई म्याट्रिक्स चाहियो होला जसमा चाहिँ एउटै कुनै पनि भ्यालु राख्नु पऱ्यो, 3 बाई 4 को म्याट्रिक्स चाहियो होइन, त्यसमा चाहिँ हामीलाई 7 भ्यालु भएको म्याट्रिक्स चाहियो अरे है। त्यसरी चाहिँ हामीले यसरी एनपी डट फुल युज गरेर गर्न सक्छौँ। सिम्पल म्याट्रिक्स केसमा त्यो भइहाल्यो। के छुटेको पार्ट छ सर्ट। अब यसमा दुई तिनवटा पार्टहरू छ सर्टको हेरौँ होइन। एनपी डट सर्ट पहिले के थियो, R4 के छ, R4 भनेको R4 यस्तो छ, यसलाई सर्ट गरिदिउँ होइन। एनपी डट सर्ट R4 भयो। अनि त्यसपछि अरू भनेको np dot sqrt R4, np dot sin R4, np dot cos R4। त्यो चाहिँ के गरिरहेछ यसले, एसक्युआरटीले के गरिरहेछ नि, इच भ्यालुमा गएर त्यसलाई स्क्वायर रुट निकालिरहेछ है।
साइन
यो पनि ब्रोडकास्ट फङ्सन भयो, यसलाई चाहिँ ब्रोडकास्ट फङ्सन भयो। सेम त्यस्तै साइन फङ्सन पनि ब्रोडकास्ट फङ्सनै हो कि, इच भ्यालुमा गएर त्यसको साइन भ्यालु निकालिदिरहेछ है। अनि त्यसपछि इच भ्यालुमा गएर त्यसको कोसाइन भ्यालु दिइरहेछ। हामीले प्रोभाइड गरेको भ्यालुहरू चाहिँ रेडियनको भ्यालु जेनेरेट गरिदिन्छ है, sine something, sine 14, sine 30 त्यसरी रिटर्न गरिदियो। यो पार्टहरू चाहिँ सबै के हो, ब्रोडकास्ट फङ्सन भयो।
लग गर्ने।
यदि लिस्टमा कि स्ट्रिङ आयो भने त्यसलाई त इन्टिजर जस्तो बनाइदिन्छ होइन?
स्ट्रिङ आयो भने के हो त, ट्राई गरौँ न।
स्ट्रिङ बनाइदिन्छ।
नम्पीले त
स्ट्रिङ आयो भने स्ट्रिङ बनाइदिन्छ सबै।
ए सबै स्ट्रिङ बनाउँछ, ए प्रायोरिटी चाहिँ स्ट्रिङ भयो।
सपोज एरे छ अरे हामीसँग होइन, एरे छ 1, 3, 4, 9.8, अनि त्यसपछि यहाँनिर ए भन्ने स्ट्रिङ छ अरे। यसले के गर्छ, के रिटर्न गर्छ?
सब स्ट्रिङ।
यसले त खै सर, यसले इरर फाल्छ कि।
किनभने ए को लोगारिथमिक त के हुन्छ त?
To any supported types according to casting rule safe भने हैन। हामीले के गर्यो भन्दाखेरि उसले एले गर्दाखेरि ए को लग निकाल्न खोज्यो है। त्यस्तै हामीले के गर्यौँ भन्दाखेरि साइन युज गर्यो,
यो पनि त्यही हो,
सेम त्यही नै भयो हैन। अब यसमा अर्को पनि एउटा मेथड भन्दा नि ऊ छ है, यस्तो एट्रिब्युट छ, एनएन भन्ने एट्रिब्युट छ है। एनएन र
not a number होला त्यो भने।
np.inf भन्ने एउटा छ। एनएन भनेको चाहिँ not a number भने, not a number भन्दा कुनै पनि भ्यालु चाहिँ यदि नम्बरको रूपमा गर्न सकेन भने त्यसले एनएन भनेर रिटर्न गरिदिन्छ होइन। अनि त्यसपछि के भन्ने आइएनएफ भनेको चाहिँ इन्फिनिटी होइन है, इन्फिनिटी भ्यालु कुनै बेला आइएनएफ पनि रिटर्न गर्छ। अब सपोज हामीसँग के छ भन्दाखेरि np dot एरे भयो, त्यसपछि 1, 2, 3 भयो, कमा np dot NaN भयो है।
नम्बर
यसले न्यान भनेर राखिदिरहेको छ है, सबैलाई न्यानमा चाहिँ कन्भर्ट गर्दैन है यसले। एउटा सबैलाई चाहिँ के भयो उसमा फ्लोटमा कन्भर्ट गर्यो, तर एउटा न्यान भनेर राखिदिरहेको छ। अब यसमा हामीले लग फङ्सन युज गऱ्यो भने के हुन्छ? यसमा लग फङ्सन युज गऱ्यो भने के हुन्छ?
इररै हुन्छ,
अब हुन्छ हुन्छ होला, त्यो तिनवटाको चाहिँ हुन्छ।
तिनवटाको चाहिँ न्यान दियो है।
तिनवटाको चाहिँ
न्यान चाहिँ त्यो भएर युजफुल हुन्छ है। कुनै पनि नम्बर छैन भने त्यसलाई चाहिँ के गर्ने, कन्भर्ट गरिदिने, अनि त्यसपछि न्यानमा कन्भर्ट गरिदियो, अनि त्यसपछि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्यो क्या।
त्यो काम
त्यसरी कुनै पनि फङ्सन ब्रेक गर्दैन क्या न्यानले चाहिँ।
न्यान भनेर एउटा स्ट्रिङ त दिन्छ नि, फङ्सनै हो कि
न्यान भनेको सिम्पल एट्रिब्युट हो, त्यसले चाहिँ त्यो चाहिँ फ्लोट एक्चुअली इन्टरनल चाहिँ फ्लोट नै हो भन्छ होइन, तर पहिले नै डिफाइन भएको चिज हो।
न्यान भने छुट्टै पहिले
एनपी डट न्यान भन्छ चाहिँ पहिले नै उसले डिफाइन गरेको हो कि नम्बरहरूलाई रिप्रेजेन्ट गर्न सकेन भने चाहिँ न्यानमा गर्नु पऱ्यो।
सबै एरेमा गर्नु पऱ्यो।
त्यहाँ बिचमा न्यान राखेको के फाइदा हो?
कस्तो बिचमा न्यान राखेर भनेको
त्यहाँ अरेमा भित्र राखेर
यहाँभित्र राखेर चाहिँ के फाइदा हो भने हामीले पहिले यदि यस्तै केही लिस्ट छ अरे, हामीलाई एउटा लिस्ट आयो होइन, जसमा चाहिँ यस्तो खालको भ्यालु आइरहेछ होइन, यस्तो खालको भ्यालु आइरहेछ भनेपछि हामीले यसलाई के गर्न सक्छौँ कि त यसलाई सिधै नम्पिआईमा लानु पऱ्यो, एरेमा लानु पऱ्यो। तर एरेमा लाँदा त उसले के गरिदिन्छ, यसलाई त कन्भर्ट गरिदिन्छ, सबैलाई स्ट्रिङ बनाइदिन्छ। तर हामीलाई चाहिने त नम्बर हो, यो केही भएर यो क्यारेक्टर आइरहेछ होइन। यो क्यारेक्टर भनेको त खासमा इरर कन्डिसन अथवा केही अरू कन्डिसन हो। त्यस्तो कन्डिसनलाई चाहिँ हामीले के गर्नु पऱ्यो, एलाई चाहिँ लगेर न्यानमा कन्भर्ट गरिदिनु पऱ्यो, अनि त्यसपछि बल्ल एरे बनाउनु, नम्पिआई एरे बनाउनु पऱ्यो। त्यस्तोको लागि भयो कि त्यो चिजहरू चाहिँ।
np.nan.a गर्ने।
यसलाई सिधै यस्तो गर्दै भइहाल्यो नि हामीले। यति यामै गर्नु पर्दैन, यसमा यही गर्दा हुन्छ होइन। यसलाई x if not x dot is car else np dot p dot n integer object has no attribute is car भने चाहिँ यति यसलाई के गर्न सकिन्छ भन्दाखेरि var 1 इन्टिजरलाई गर्न सकिन्छ होइन।
यसलाई के गरिदिउँ भन्दाखेरि float str object has no attribute is car भन्ने होइन, इज कारको मिलाइदिन्छ। Is digit is alpha है। एल सँगसँगै एल यसको छैन, फ्लोट पनि गरिरहनु परेन होला, यस्तो गरेर पनि यसरी गरे पनि भयो होइन।
X is not else nb dot name or x।
ल आज चाहिँ यति गरौँ है।